आफू चिन्नु, मन मन्थनेर पराई चिन्नु, धन दिएर गुण लगाएर। नमस्कार, सदाझै मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूलाई म किन जन्मेको हुँ भन्ने शीर्षकमा हजुरहरूलाई मैले जानेका केही टिप्सहरू लिएर आएकी छु। हजुरहरूले सबैलाई थाहा भएकै कुरो हो, हामी एक चेतनशील मानव प्राणी हौँ। सम्पूर्ण सजीव प्राणीहरूमध्ये हामी चेतनाको कारणले अरू सजीव प्राणीभन्दा फरक छौँ। त्यसैले हामीले जब मन मन्थनेर आफूलाई चिनिन्छ अनि बल्ल आफूलाई एउटा क्वेसन बनाउन मन लाग्छ कि म को हुँ, किन जन्माउनु भएको भगवानले, किन होला अरूलाई भन्दा फरक भयो, किन हाम्रो यो श्वास प्रश्वास, यो चेतना, यो बुद्धि विवेकले हामीलाई किन यो क्वेसन गर्छ भन्ने लाग्दो हो, होइन र? मलाई पनि त्यस्तै लाग्छ। हो, त्यही लागेर मैले हजुरहरूलाई यो म किन जन्मेको, म जन्मनुको अर्थ के रहेछ भनेर मैले हजुरहरूलाई जानेका केही कुराहरू लिएर आएकी छु। आशा छ हजुरहरूले यो मेरो भिडियो मन पराइदिनु हुनेछ र सेयर र सब्सक्राइब गरी सबै माझ पुर्याइदिनु हुनेछ। हजुरहरू जहिले पनि सानोमा त केही कुरा जान्नुहुन्न नि। हजुर जन्मिनुको मुख्य अर्थ केही अरूको आँसु पुस्न, आफूलाई जीवन बदल्न, कसैको सेवा गर्न, कसैको आशा बन्न, समाजलाई परिवर्तन र परिवर्तनको आगो लिएर उद्देश्यमा प्राप्ति गर्न हो। यसैको लागि मैले जम्मा तीनवटा शीर्षकहरूमा यसलाई बाँडेकी छु। एक, धार्मिक हिसाबले मान्छे जहिले पनि धर्मका हिसाबले ऊ सत्कर्म गर्न, सेवा गर्न र मोक्ष प्राप्त गर्नको लागि ऊ जन्मिएको हुन्छ। जहिले पनि मानिस ऊ आध्यात्मिक हिसाबले कसैलाई आँसु पुस्न, सेवा गर्नको लागि जन्मिएको हुन्छ। र यो अब समाजका हिसाबले, सामाजिक दृष्टिले मानिस जहिले पनि ऊ बदलिएर ऊ समाजलाई बदल्न जन्मेको हुन्छ। यसैको लागि सानो सानो उदाहरण हजुरले जहिले पनि आफू बिहानदेखि बेलुका हजुरका बुवा आमाले यसो निहालेर हेर्नुहोस् त, हजुरलाई देख्ने बित्तिकै कति खुसी हुनुहुन्छ। हो, त्यो खुसीको कारण के हो थाहा छ हजुरलाई? हजुर आमालाई बुवालाई गएर सोध्नुहोस् त, हजुर किन जन्मिनु भएको भन्दाखेरि एकदमै सजिलो उत्तर आमाले भन्नुहुन्छ, तिमी मेरो आशा हो, भरोसा हो। बुवाले पनि त्यही भन्नुहुन्छ, भोलिको मेरो पिँढी हो तिमी, सबै कुरा मैले तिमीलाई छोडिदिन्छु। त्यसैले बाबुआमाको लागि तिमी को हौ? आशा र भरोसा हौ। एउटा आध्यात्मिक हिसाबले मानिसहरूलाई कहीँ कतै कसैले प्रश्न गरेको बेलामा उसले सिधै भन्छ कि सोध्न सक्छ हजुरसित, हजुर को हो, किन जन्मिनु भएको हो, म किन जन्मेको हुम्ला भनेर हजुर अल्मलिनु भएको बेलामा उसले सिधै भनिदिनुहुन्छ, ऊ अल्मलिनै भ्याउँदैन। सिधै समाजले अथवा अध्यात्मको एउटा पाटो छ, उसले भनिन्छ कि तिमी यात्री हौ, यात्रा हौ, यात्रा गरिरहनु पर्छ। यात्रामा कसैको यात्रा भन्ने बित्तिकै कसैलाई सेवा, धर्म, निष्ठा, सहयोग, धार्मिक, आध्यात्मिक, नैतिक, मौखिक, लिखित हरेक कुराले उसले आफ्नो जीवनमा सुरुदेखि यो श्वास लिएको दिनदेखि यो श्वास छोड्ने दिनसम्म उसले कुनै हरेक कुराको अनुभूति गरिरहेको हुन्छ। सुख, दुःख, आनन्द, खुसी, रोग, व्यथा के हो भनेर उसले सबै कुराको अनुभूत गर्दै आउँछ जिन्दगीभर। त्यही भएर उसलाई अध्यात्मका हिसाबले जहिले पनि यात्री, उसको जीवनको यात्रामा उसले हरेक भोगाईहरू भोगेको हुन्छ र पनि ऊ एउटा मानिस चेतनशील प्राणी भएको नाताले उसले सेवा गर्नु, सत्कर्म गर्नु, कसैको जीवन बदल्नु नै उसको एउटा जन्मनुको अर्थ रहन्छ। हो, अब रह्यो समाजका दृष्टिले। समाजमा हजुरलाई तिमी को हौ भन्दाखेरि हजुरले दिन नसके उत्तर समाजले आफै दिन्छ। तिमी भनेको एउटा परिवर्तनको वाहक हौ। तिमी किन जन्मेका हौ, म किन जन्मेको हुँ भनेर सोध्न जानुस् त। हजुरले आफूलाई नचिन्दाखन समाजले हजुरलाई छर्लङ्ग चिनाइदिन्छ। तिमी एक चेतनाको दियो हौ। तिमीले सबै सुख दुःख कष्ट आनन्द तृप्ति इच्छा चाहना आकांक्षाहरू हरेकको पुरा गर्दै आफ्नो पुरा गर्दै एउटा उद्देश्यमा जानको लागि तिमीले समाजलाई आफू र समाज बदलिनु छ। त्यही भएर तिमी समाजको परिवर्तनको दीप हौ भनेर समाजले भन्छ। हो, समग्रमा हजुरहरूले धार्मिक, आध्यात्मिक र सामाजिक दृष्टिले मानिस जहिले पनि सम्पूर्ण समाज सजीव प्राणीहरू मध्येको एक चेतनशील प्राणी भएको नाताले ऊ जुन दिनदेखि श्वास लिन्छ त्यो दिनदेखि ऊ जहिले पनि सामाजिक प्राणी भएको नाताले सेवाको भाव, ऊ जन्मनुको मुख्य अर्थ नै भगवानले कुनै अर्थपूर्ण काम गरेर मोक्ष प्राप्त गर, जीवनलाई अरू कुकर्ममा नलगाऊ, आफूलाई चिन, तिम्रो उद्देश्यमा जाऊ, तिमीले यो मनलाई मन्थन गर र चिन र कसैको सेवा गर, दिनदुखीको सेवा गर, भोकाको आत्मबोर। तिमीले मन वचन र कर्मले तिमीले जे जानेका छौ, कसैलाई शरीर शारीरिक परिश्रम दिन पर्ने छ भने सक्छौ, तिमीसित बल छ भने बलले गर। अनि तिमीसित कुनै अर्थको सेवा गर्न सक्ने त्यस्तो छैन, हाँसेर बोल, आँखामा सिधा बनाएर खुसी भएर बोल। भगवान श्री कृष्ण भन्नुहुन्छ नि, हरेक संसारमा रहेका प्राणीलाई म हरेक जन्म जन्ममा म जन्मिरहेको हुन्छु, उनीहरूको हरेक कर्मले उनीहरूलाई चिन्दैन, त्यही भएर म निष्काम कर्मको फलको आशा केही पनि नगर्ने, त्यसलाई नै म निष्काम कर्म फल भन्दछु। त्यसैले तिमीले यदि जन्म लिनुको अर्थ भनेको तिमी निष्काम कर्मफल, कर्म गर, कर्मको फलको आश नगर र तर तिमी त्यसै भक्ति गरेर, ज्ञान गरेर अथवा कर्म गरेर केही न केही तरिकाबाट तिमी मोक्ष हुन पर्छ। त्यो नै जीवन तिम्रो जन्मेको अर्थ हो, तिमी भनेको त्यसको नै अर्थ हो। तिमीले त्यो यो स्वयं यो भित्रको मन र यो चेतनालाई चिन्नुपर्छ। त्यसको लागि तिमीले जहिले पनि कर्ममा, सेवामा, भावमा लैरहनुपर्छ र आफू अन्तिम दिनसम्म मैले के गरेँ भन्दा आफूले प्रश्नको उत्तर आफैले आफूलाई दिन सक्नु नै तिम्रो जीवनको अर्थ हो, तिमी जन्मेको अर्थ हो। त्यही भएर तिमी जन्मनु भनेको जहिले पनि आफूले सुख दुःख अनुभूति सबै गर्दै आफू बदलिएर समाज बदलिनु नै तिमी जन्मनुको अर्थ हो भन्नुभएको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नभुली सेयर र सब्सक्राइब गरी सबै माझ पुर्याइदिनु होला। हस्त, नमस्कार, धन्यवाद।